स्वागत छ। अनि के अहिले पानी पर्दैछ हौ हाम्रोतिर, रवि पाँचथरमा पानी पर्दैछ होइन। अलिकति राम्रो पनि भएको छ, अलिकति नराम्रो पनि भएको छ पानीले गर्दा। भोलि म हिँड्नु पर्ने थियो, अब ठुलो पानी पर्यो, बाटो कस्तो होला होइन। बाइकमा जाने भनेको यात्रामा छु इलामसम्मको, त्यो हुँदाखेरि भोलि मलाई समस्या पर्ला कि भन्ने डर भयो। नत्र भने पानी परेको कारणले गर्दाखेरि चाहिँ सुक्दै गइरहेको, पानी नपुगेको फलफुलहरू होइन, सागसब्जीहरू, अन्न बालीहरू अनि फुलहरूमा एकदम ठुलो सहयोग चाहिँ मिलेको छ क्या पानी परेर। तर भोलि म यात्रामा छु, त्यसले गर्दाखेरि अलिकति असहज होला कि बाटोमा काहीँ गाह्रो होला कि भन्ने चाहिँ बडो पिर भइरहेको छ क्या। ठुलो पानी पर्दैछ आज हाम्रोमा, अलिअलि गडाङगुडुङ पनि रहेको छ, तर त्योभन्दा बढी पानी परिरहेको छ होइन। त्यही भएर त्यो गडाङगुडुङ नहुने भएकोले खुसी चाहिँ लागेको छ है पानी परेकोमा। पानी नपुगेर होइन यहाँ सुकिरहेको फुलहरूमा पनि यस्तो पानीले राम्रो गरिदिएको छ कि। पानी पुऱ्याउन सकिरहेको थिइनँ नि त मैले, बिरामी भएर पानी ओसार्न सकिरहेको थिइनँ, अनि त्यही भएर पानी नपुगेर फुल यस्तो स्थितिमा थियो। तर अब चाहिँ जाग्ला जस्तो छ है। मेरो फुल अर्किड फुल्दैछ यहाँनिर, हेर्नु न, अर्किड फुल्दैछ। अनि कति ठुलो पानी पर्दैछ, बिरामी भएको हुनाले खासै सरसफाइ पनि गर्न पाएको थिएन, त्यतिकै ढाङढाङ ढुङढुङ राखिरहेको थिएँ। अनि आज पानी पनि पर्यो, भोलि हिँड्नु पनि पर्ने यस्तो छ अवस्था, के गर्नु होला होइन। गाह्रो छ हौ, मलाई गाह्रो छ। परेको पानीमा जर्किन थापेको पो त, यस्तो जोडले पानी पर्दैछ, यहाँ सबै पर्यो कि यहाँ ढोका बन्द गर्नु पर्यो अब भनेको म चाहिँ। यस्तो जोड जोडले पानी परिरहेको छ, के भन्नु र। स्कुल गएको थियो, स्कुलबाट कसरी आउने भन्ने डर भयो कि। 4 बजिसक्यो, छुट्टी भएको छैन नै होला सर चाहिँ। लिन जान पनि गाह्रो भयो, के गरेर चाहिँ अब फर्काउनु पर्ने हो। गाह्रो छ हौ, गाह्रो छ।